सबै प्रियहरूलाई प्रभु येशू ख्रीष्टको पवित्र नाउँमा न्यानो अभिवादन अनि जय मसीह। यसरी पवित्र आत्माको सन्दर्भमा यो एउटा धारावाहिक प्रसारणलाई तपाईहरुको बीचमा प्रस्तुत गर्न पाउँदा मलाई धेरै खुसी लागेको छ र यसै श्रृङ्खलालाई अगाडि बढाउँदै आज म तपाईहरुको बीचमा यस प्रसारणको चौथो भागलाई प्रस्तुत गर्न गइरहेको छु, जस अन्तर्गत आजको भागमा हामी पवित्र आत्माको विषयलाई हेर्नेछौँ। र यसभन्दा अगाडिको प्रसारणहरूमा तपाईहरु जतिजना पनि सहभागी बन्नुभएको थियो, म आशा गर्छु कि यस सेवकाईले तपाईहरुलाई आशिष पुगिरहेको छ भनेर। यदि तपाईहरुले पवित्र आत्मालाई पाउने चाहना राख्नु भएको छ या तपाईहरुको हृदयमा पवित्र आत्माको वरदानहरूलाई पाउने तृष्णा छ भनेदेखिलाई निश्चय पनि यस शिक्षाको प्रसारणले तपाईहरुलाई ती कुराहरू पाउनको निमित्त सहायता हुनेछ। र यो कुराको विश्वास गर्नुहोस् कि परमेश्वरले अब तपाईहरुको हृदयमा पवित्र आत्माको सामर्थ्य खन्याउनु हुँदैछ र परमेश्वरले अब पवित्र आत्माको काम तपाईहरुको जीवनमा सुरु गर्नुहुँदैछ। त आउनुहोस् प्रियहरू, आज हामी यस भागमा पवित्र आत्माको विषयमा हेर्नेछौँ। बाइबलमा हामी दुई प्रकारको अन्य भाषाहरूलाई पाउँदछौँ र अन्य भाषा जसलाई चाहिँ ग्रीक भाषामा हामी ग्लोसा भन्ने शब्द प्रयोग गरेको पाउँदछौँ र ग्रीक भाषामा ग्लोसा भन्ने शब्दले चाहिँ अन्य भाषाको अर्थ चाहिँ एउटा नजानिएको भाषा भन्ने हुन्छ। र यो अन्य भाषाहरूलाई कतिवटा पदहरूमा यस्तो प्रकारले व्याख्या गरिएको छ, जस्तो कि यहुदा 20 यो एउटा पवित्र आत्मामा भएर प्रार्थना गर्नु भन्ने त्यहाँनिर बताइएको छ। प्रेरित पावलले पहिलो कोरिन्थी 13 अध्यायको 1 पदमा यो स्वर्गदूतहरूको भाषा भनेर बताइएको छ। त्यसरी नै पहिलो कोरिन्थी 14 अध्यायको 15 पदमा यो आत्माले गर्ने प्रार्थना भनेर बताइएको छ। र यी दुई प्रकारको अन्य भाषाहरूको विषयमा यदि हामीले बाइबलमा हेर्यौँ भनेदेखिलाई प्रेरित 2 अध्यायको 4 पदमा जब पेन्टिकोसको दिनमा 120 जना मानिसहरू त्यो माथिल्लो कोठामा भेला भएर प्रार्थना गरिरहेको थियो, त्यस समयमा पहिलोचोटि पवित्र आत्माको अभिषेक मण्डलीमा आएको छ। र त्यस सन्दर्भमा प्रेरित 2:4 यसो भन्दछ, अनि तिनीहरू सबै पवित्र आत्माले भरिए र आत्माले तिनीहरूलाई उच्चारण गर्न दिए बमोजिम तिनीहरू अरू भाषामा बोल्न लागे। र बाइबलमा बताइएको दुई प्रकारको अन्य भाषाहरूमा पहिलो प्रकारको अन्य भाषा चाहिँ यो हो, प्रेरित 2 अध्यायको 4 पद अनुसार यसलाई हामी पवित्र आत्माको बप्तिस्मा भन्दछौँ। र यो पवित्र आत्माको बप्तिस्मामा जब ती चेलाहरू आत्माले भरिए तब उनीहरू सबैजनाले अन्य भाषा बोल्न थाले। र त्यस्तै प्रकारले पहिलो कोरिन्थी 12 अध्यायको 10 पदमा हामी त्यहाँनिर पवित्र आत्माको वरदानहरू जो 9वटा छन् र ती नौ प्रकारको वरदानहरूको त्यहाँ एउटा हामी सूची पाउँदछौँ। त्यस वरदानको समूहमा एउटा वरदान चाहिँ विभिन्न भाषा अर्थात् अन्य भाषा बोल्ने वरदान हो। र यसरी हामी दुई प्रकारको अन्य भाषाहरूलाई बाइबलमा पाउँदछौँ। तर हाम्रो अनुवादमा चाहिँ यो दुवैवटा ठाउँहरूमा र अन्य कतिवटा ठाउँहरूमा पनि जहाँ जहाँ अन्य भाषा भन्ने शब्द लेखिएको छ, वास्तवमा ग्रीक भाषामा चाहिँ यो दुई प्रकारको अन्य भाषाहरूलाई बेग्ला बेग्लै शब्दहरू प्रयोग गरेको छ। तर हाम्रो अनुवादमा चाहिँ यो दुवैवटा अन्य भाषाहरूलाई एउटै शब्द प्रयोग गरेको कारणले गर्दाखेरि प्राय हाम्रो नेपाली मण्डलीमा पनि कति अगुवाहरूले नै पनि यसलाई गलत अर्थ लगाएको छ र हाम्रो नेपाली अनुवादमा दुवै प्रकारको भाषालाई एउटै शब्द प्रयोग गरेको हुनाले गर्दाखेरि धेरै विश्वासीहरू पनि यसमा कन्फ्युज भएको छ। र यो शब्दले सबैभन्दा बेसी गोलमाल ल्याएको ठाउँ चाहिँ मलाई लाग्छ पहिलो कोरिन्थी 14 अध्याय हो। किनभने त्यहाँनिर प्रेरित पावलले भाषाको विषयमा जुन भाषाको निमित्त एउटा सिद्धान्त बनाउनु भएको छ, त्यसमा यो दुई प्रकारको अन्य भाषाहरूको लागि दुई प्रकारको नियमहरूलाई त्यहाँनिर उहाँले पारित गर्नुभएको छ। र उहाँले पहिलो कोरिन्थी 14 अध्यायमा पवित्र आत्माको बप्तिस्मा पाएपछि बोलिने अन्य भाषाको निमित्त एउटा नियम र अन्य भाषाको वरदानमा पाइने अन्य भाषाको निमित्त अर्को नियमलाई त्यहाँनिर बनाउनु भएको छ। तर हामी हाम्रो अनुवादमा नेपाली बाइबलमा चाहिँ त्यो पदहरूलाई पढ्दाखेरि चाहिँ त्यो दुवैवटा अन्य भाषा भन्ने शब्दहरूलाई चाहिँ एकअर्कासँग मिसाई पठाएको कारणले गर्दाखेरि त्यसले धेरै गोलमालहरू ल्याएको छ, धेरै समस्याहरू उत्पन्न गरेको छ मण्डलीमा। अनि यसको कारणले गर्दाखेरि पनि धेरै मानिसहरूले पवित्र यो अन्य भाषालाई बोल्न सकेको छैन। यसै कारण म आजको यस प्रसारणमा चाहिँ प्रेरित पावलले पहिलो कोरिन्थी 14 अध्यायमा देखाउनु भएको त्यो दुईवटा नियमहरूलाई म अलग अलग गरेर तपाईहरूको बीचमा प्रस्तुत गर्न चाहन्छु। पवित्र आत्माको बप्तिस्मा पाएपछि बोलिने अन्य भाषालाई पवित्र आत्माको दान भनिएको छ, किनभने जब पत्रुसले पहिलोचोटि भिडलाई प्रचार गरिरहेको थियो त्यस समयमा प्रेरित 2 अध्यायको 38 पद अनुसार त्यहाँ के लेखिएको छ भनेदेखिलाई, पश्चाताप गर र तिमीहरू हरेकले पाप मोचनको निम्ति येशू ख्रीष्टको नाउँमा बप्तिस्मा ल्याऊ र तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ। अर्थात् यो चाहिँ ग्रीक भाषामा डोरिया भन्ने शब्द प्रयोग गरिएको छ, जो अन्य भाषा। यो चाहिँ पवित्र आत्माको बप्तिस्मामा पाइने अन्य भाषाको दान। र यसको निमित्त प्रेरित पावलले पहिलो कोरिन्थी 14 अध्यायमा बनाएको नियम अनुसार चाहिँ पहिलो कोरिन्थी 14 अध्यायको 15 अनुसार चाहिँ यो अन्य भाषामा बोल्नु र पहिलो कोरिन्थी 14 अध्यायको 2 पद अनुसार यो चाहिँ हामी सबैजनाले प्रयोग गरिने, सबै विश्वासीहरूले बोल्न सक्ने अन्य भाषा हो। र पहिलो कोरिन्थी 14 अध्यायको 5 पद अनुसार चाहिँ यो सबै विश्वासीहरूले कुनै पनि ठाउँमा कुनै पनि समयमा प्रयोग गर्न सक्ने दान हो, पवित्र आत्माको बप्तिस्मा पाएपछि बोल्ने अन्य भाषा। र प्रेरित पावलले बताए अनुसार यो अन्य भाषाको निमित्त चाहिँ अर्थ खोल्नु आवश्यक छैन, किनभनेदेखिलाई पहिलो कोरिन्थी 14 अध्यायको 2 पद अनुसार यो चाहिँ मानिसले परमेश्वरसँग बोल्ने भाषा हो। अनि पहिलो कोरिन्थी 14 अध्यायको 4 अनुसार चाहिँ यो अन्य भाषाले चाहिँ एउटा व्यक्तिको सुधार गर्छ भनेको छ। र फेरि पनि बताउँदैछु, यो अन्य भाषा बोल्नु चाहिँ पवित्र आत्माको बप्तिस्मामा बोल्ने अन्य भाषा हो, पहिलो कोरिन्थी 14:15 अनुसार। र यो अन्य भाषा चाहिँ हामी प्रयोग गर्छौं अनि हामी परमेश्वरसँग सबैजनाले प्रयोग गर्न सक्छौं कुनै पनि समय कुनै पनि ठाउँमा, र यसको कुनै अर्थ खोल्न जरुरी छैन र यो चाहिँ हाम्रो सुधारको निमित्त हामी बोल्छौं। तर अब पवित्र आत्माको वरदानमा पाइने अन्य भाषाको निमित्त चाहिँ ग्रीकमा करिश्मा भन्ने शब्द प्रयोग गरिएको छ। अनि पहिलो कोरिन्थी 12 अध्यायको 10 अनुसार यो वरदानहरूको समूहमा पर्ने अन्य भाषाको निमित्त प्रेरित पावलले पहिलो कोरिन्थी 14 अध्यायमा जुन नियम बनाइएको छ त्यो नियम अनुसार चाहिँ यो वरदान चाहिँ यो विभिन्न भाषाको दानहरू चाहिँ यो चाहिँ पवित्र आत्माको वरदानहरूको समूहमा पर्ने वरदान हो। पहिलो कोरिन्थी 12 अध्यायको 27 देखि 30 पदसम्म पढ्यौं भने त्यहाँ हामी यो कुराहरू पाउँछौं। यो भाषा चाहिँ परमेश्वरले प्रयोग गर्नुहुने भाषा हो। पहिलो कोरिन्थी 12 अध्यायको 27 देखि 30 भित्र हामी यो कुराहरू पाउँदछौं। र पहिलो कोरिन्थी 12 अध्यायको 11 पद अनुसार चाहिँ यो चाहिँ पवित्र आत्माले चुन्नु भएको व्यक्तिहरूले मात्र बोल्ने भाषा हो। र त्यसरी नै पहिलो कोरिन्थी 14 अध्यायको 26 अनुसार यो भाषा चाहिँ केवल मण्डलीमा मात्रै प्रयोग गरिने भाषा हो अनि केवल पवित्र आत्माले दिनुभएको या चुन्नु भएको समयमा मात्रै। यो चाहिँ दोस्रो पत्रुस 1 अध्यायको 20 अनि 21 पद अनुसार। यसरी नै पहिलो कोरिन्थी 14 अध्यायको 13 अनि 27 पद अनुसार यसको चाहिँ अर्थ खोलिनै पर्छ। अनि पहिलो कोरिन्थी 14 अध्यायको 26 अनुसार यो अन्य भाषा चाहिँ अरू कुनै व्यक्ति वा मण्डलीको सुधारको निमित्त हो। त पवित्र आत्माको बप्तिस्मामा पाइने अन्य भाषा र पवित्र आत्माको वरदानद्वारा पाइने विभिन्न भाषाहरूमा पाइने फरकहरू चाहिँ यो छ। र यही दुई प्रकारको फरकहरूलाई चाहिँ एउटा सिद्धान्तमा दुई प्रकारको नियमहरू पारित गरेर चाहिँ प्रेरित पावलले कोरिन्थीको मण्डलीलाई पत्रमा सम्झाएको थियो। तर आज हामी त्यही कुरोहरूलाई यहाँनिर पढ्दाखेरि चाहिँ हाम्रो अनुवादमा चाहिँ प्रत्येक शब्दहरूलाई केवल अन्य भाषा अन्य भाषा भनेर पढ्दाखेरि हामी यसलाई गलत अर्थ लगाइराखेको हुन्छौँ, जसको कारणले गर्दाखेरि मण्डलीमा पहिलो कुरो धेरै प्रकारको गोलमाल भएको छ र कतिवटा समस्याहरू उत्पन्न भएको छ। म पवित्र आत्मा यो के अरे अन्य भाषामा हामीले किन प्रार्थना गर्न नसकेको र हामीले किन अन्य भाषामा प्रार्थना गर्न सकिराखेको छैनौँ भन्ने विषयमा केही स्पष्टीकरण दिन चाहन्छु। र त्यसको लागि मैले तीनवटा पोइन्ट बनाएको छु। पहिलो नम्बरमा भाषाप्रति हाम्रो गलत बुझाइ र शिक्षाको कमी। त्यसरी नै दोस्रो चाहिँ यसमा भएको विवादहरूको नकारात्मक प्रभाव र तेस्रो चाहिँ अन्य भाषाहरूमा बोलिने कार्यलाई शैतानबाट आएको हो कि भनेर ठान्ने विचारहरूले गर्दाखेरि हो। र मैले पहिलाको प्रसारणमा पनि यो कुरो बताइराखेको थिएँ कि आज धेरै मण्डलीमा, संसारमा हामी धेरै सम्प्रदायहरूमा पवित्र आत्माको काम, पवित्र आत्माको वरदानहरू एउटा विवादको विषय भएको छ र कति मानिसहरूले, कति सम्प्रदायहरूले पवित्र आत्माको बप्तिस्मा या भनौँ पवित्र आत्माको काम अनि पवित्र आत्माको वरदानहरूलाई उनीहरूले विश्वास गर्दैनन् र कति मानिसहरूले यसलाई एउटा बहसको मुद्दा बनाएको छ अनि धेरै प्रकारको नकारात्मक टिप्पणीहरू मानिसहरूले यसको विषयमा गरेको कारणले गर्दाखेरि यो सबै विवादहरूको कारणले चाहिँ आज कति विश्वासीहरूमा नकारात्मक प्रभाव परेको छ, जसको कारणले गर्दाखेरि उनीहरूले अन्य भाषा बोल्न डराइराखेको हुन्छ। कतिवटा ठाउँमा उनीहरूले अन्य भाषा बोल्न अप्ठ्यारो मानिराखेको हुन्छ। प्राय मानिसहरूले अन्य भाषा बोल्न उनीहरूलाई एक प्रकारको शङ्का लागिराखेको हुन्छ, उनीहरूलाई एक प्रकारको डर लागिराखेको हुन्छ। र विगत दिनमा मैले जब एउटा सोसियल साइटमा यो अन्य भाषाको विषयमा भइरहेको बहसलाई हेरिरहेको थिएँ, वास्तवमा पवित्र आत्माको विषयमा भन्दा बढी विवाद चाहिँ अन्य भाषाको विषयमा छ। र त्यो साइटमा जुन प्रकारको विवादहरू चलिराखेको त्यसमा थियो, जसमा एउटा व्यक्तिले के भनिराखेको थियो भनेदेखिलाई आज त्यो कुनै एउटा कुण्डलिनी भन्ने धार्मिक समूहले पनि अन्य भाषा बोल्छ अरे भन्ने कुरा त्यहाँ बताइएको थियो। मलाई लाग्छ यो चाहिँ सरासर एउटा नक्कली वरदान या भनौँ दुष्टको एउटा षड्यन्त्र मात्रै हो। किनभने बाइबलमा जति पनि पवित्र आत्माको वरदानहरू र परमेश्वरको कामहरू हामी पाउँछौँ, त्यो प्रत्येक कुराको पछाडि शैतानको पनि एउटा नक्कली वरदान त्यहाँनिर छ। किनभने जब मोसाले मिश्रीहरूको अगाडि त्यो आश्चर्यको कामहरू गरिरहेको थियो, त्यस समयमा मोसाले जुन जुन कुरा गर्दै थियो त्यो प्रत्येक कुराको पछाडि ती मिश्रको जादुगरहरूले पनि त्यस्तै कामहरू गरिराखेको थियो। दुईवटा पोइन्टहरू म भन्दैछु। अन्य भाषा मात्रै नभएर परमेश्वरले दिनुभएको प्रत्येक वरदानहरूको विरुद्धमा शैतानको आफ्नै झुटा तथा नक्कली दानहरू पनि छन्। यो कुरा हामीले थाहा पाइराख्नुपर्छ। दोस्रो चाहिँ धर्मशास्त्रले भने अनुसार पवित्र आत्माको वरदानहरूको सही प्रकारले कुनै क्रिस्चियनहरूले खोजी गर्छ भने शैतानको नक्कली दान पो पाइने हो कि भनेर डर नमाने पनि हुन्छ। सबैभन्दा पहिला हामी शैतानको नक्कली दानहरूलाई हेरौँ। हामी यस्तो युगमा बाँचिरहेको छौँ जहाँ शैतानले अनेक प्रकारको आकर्षक तथा अलौकिक दृश्यहरू उत्पन्न गरेर नक्कली पेन्टिकोस खडा गरिरहेको छ। ती आकर्षणहरू हुन् जोखाना हेर्ने, बोक्सी विद्या, हात हेर्ने, मृत आत्माहरू बोलाउने, जादु टुना, लागु पदार्थ, सम्मोहन, यो एउटा भन्छ नि के यो मनोविश्लेषणद्वारा त्यो जाति पार्ने, त्यस्तो कुराहरू धेरै क्रिस्चियनहरूले यस्तो कार्यहरूमा संलग्न भएर शैतानको आक्रमण आफूमाथि हुन सक्ने त्यो सम्भाव्यतालाई निम्ताएको छ। यद्यपि भूतात्माहरूको आफ्नै इच्छा तथा व्यक्तित्व हुन्छ र कुनै कुनै परिस्थितिमा केही हदसम्म एउटा क्रिस्चियनको जीवनमा तिनीहरूले नियन्त्रण गर्न सक्ने तथा आफैलाई विश्वासीहरूमा प्रकट गर्ने पनि गर्दछ, ताकि ती कार्यहरू चाहिँ पवित्र आत्माको हुन् भनेर सिधा सादा क्रिस्चियनहरू चाहिँ छकिन सकुन् भनेर। तर एउटा कुरो याद गर्नुहोस् कि यदि एउटा विश्वासीले पवित्र आत्माको बप्तिस्मा माग्दैछ भनेदेखिलाई, अर्थात् उसले पवित्र आत्माको बप्तिस्मा पाएर अन्य भाषा बोल्न चाहन्छ भनेदेखिलाई चाहिँ उसको जीवनमा चाहिँ कहिले पनि त्यो नक्कली वरदान या दुष्ट आत्माको काम चाहिँ कहिले पनि हुन सक्दैन। तर यदि उसको जीवनमा चाहिँ त्यो कुराहरू प्रकट हुँदैछ भनेदेखिलाई उसले पवित्र आत्माको खोजी गरेको कारणले नभएर उसको जीवनमा पहिलेदेखि नै भूतात्माको बास भएकोले गर्दाखेरि यस्तो भएको हुन्छ। र अन्य भाषा यो चाहिँ शैतानबाट आएको हो कि भनेर जो मानिसहरूले दाबी गर्छ या यस्तो कुनै पनि प्रकारको आश्चर्य कर्महरूलाई उनीहरूले विश्वास गर्दैन। उनीहरूले के भन्ने गर्छ भनेदेखिलाई यो चाहिँ प्रेरित कालको समयको कुराहरू थियो, तर त्यो सबै कुराहरू चाहिँ बितिसक्यो जो अब हुँदैन र अबको दिनहरूमा यी दिनहरूमा यस्तो कुराहरू हुँदैछ भनेदेखिलाई यो चाहिँ शैतानबाट आएको हो भन्ने कुराहरू आज कति सम्प्रदायहरूले भन्ने गर्दछ। तर म निश्चित छु, तपाईहरूलाई यो निश्चयता दिलाउन चाहन्छु कि तपाईहरूले सही प्रकारले पवित्र आत्मालाई खोजी गर्नुहुँदैछ, पवित्र आत्माको बप्तिस्मा पाउने चाहना गर्नुभएको छ, तपाईहरूले अन्य भाषा बोल्न चाहनुहुन्छ भनेदेखिलाई लुकाको सुसमाचार 11 अध्यायको 11 देखिको 13 पदसम्म पढ्यौँ भने त्यहाँ के लेखिएको छ हेर्नुहोस्। तिमीहरू मध्ये कुन चाहिँ बाबु होला जसको छोराले रोटी माग्दा त्यसलाई ढुङ्गा देला, कि माछा माग्दा माछाको सट्टामा सर्प देला, अथवा अन्डा माग्दा त्यसलाई बिच्छी देला? तिमीहरू दुष्ट भइकन आफ्नो छोराछोरीहरूलाई असल थोकहरू दिन जान्दछौ भने तिमीहरूको स्वर्गीय पिताले उहाँसँग माग्नेहरूलाई कति बढ्ता गरेर पवित्र आत्मा दिनुहुन्छ। त यो वचनले हामीलाई एउटा भरोसा दिँदछ, एउटा निश्चयता दिँदछ। यदि हामीले हाम्रो सही हृदयले सही उद्देश्य राखेर पवित्र आत्माको खोजी गर्छौं, पवित्र आत्माको बप्तिस्मा पाउन चाहन्छौं भनेदेखिलाई त्यहाँ कुनै पनि नक्कली वरदान र दुष्ट आत्माको हस्तक्षेप गर्ने कुनै सम्भावना रहँदैन। र यस विषयलाई अगाडि बढाउँदै अरू केही थप विषयहरू भन्न गइरहेको छु। पवित्र आत्माको बप्तिस्मा पाएपछि हामीले अन्य भाषा बोल्छौं। कति मानिसले भन्ने गर्छ कि के म अन्य भाषा नबोलिकन पवित्र आत्माको वरदान पाउन सक्दिन? या कतिजनाले यो प्रश्न गर्ने गर्छ कि के पवित्र आत्माको बप्तिस्मा पाएपछि अन्य भाषा बोल्नै पर्छ भनेर। बाइबलमा हामी जति पनि पवित्र आत्माको बप्तिस्मा भएको घटनालाई हेर्छौं, प्रेरितको पुस्तकमा हेर्यौं भनेदेखिलाई चारवटा ठाउँहरूमा विशेष गरेर पवित्र आत्माको बप्तिस्मा भएको कुराहरू बताइएको छ। प्रेरित 2 अध्यायको 4 पदमा पेन्टिकोसको दिनमा पहिलोचोटि यरूशलेमको विश्वासीहरूले पवित्र आत्माको बप्तिस्मा पाए र त्यहाँ पनि उनीहरूले अन्य भाषा बोलेका कुराहरू बताइएको छ। त्यसरी नै प्रेरित 8 अध्यायको 14 देखिको 18 सम्म पढ्यौं भने त्यहाँनिर सामरियाका विश्वासीहरूले पनि पवित्र आत्माको बप्तिस्मा पाएको छ र उनीहरूले त्यहाँ अन्य भाषाहरू बोलेको छ। त्यसरी नै प्रेरित 10 अध्यायको 44 देखिको 46 पदसम्म पढ्यौं भने कर्नेलियसको परिवारमा फेरि पवित्र आत्मा आउनुहुन्छ र त्यहाँ पनि उनीहरूले जब पवित्र आत्माको बप्तिस्मा पाए तब उनीहरूले त्यहाँ अन्य भाषा बोलेको छ। अनि त्यसरी नै प्रेरित 19 अध्यायको 6 देखिको 7 पदसम्म पढ्यौं भने एफिसीको मण्डलीमा उनीहरूले पवित्र आत्माको बप्तिस्मा पाएपछि त्यहाँनिर अन्य भाषा बोलेको छ। र अन्य भाषा चाहिँ पवित्र आत्माको एउटा देखिने चिन्ह हो, अर्थात् अन्य भाषा चाहिँ पवित्र आत्माको बप्तिस्माको देखिने प्रमाण हो। अनि क्रिस्चियन जीवनको एउटा अलौकिक क्षेत्रमा प्रवेश पाउन चाहिँ पवित्र आत्माको बप्तिस्माले एउटा द्वार अर्थात् ढोकाको काम गर्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। यहाँबाट हामी आत्माको संसारमा प्रवेश गर्छौं। यसको विषयमा मैले अगाडिको प्रसारणमा केही कुराहरू बताइसकेको छु। तर यहाँनिर मैले अहिले बताइराखेको थिएँ, अन्य भाषा बोल्नको निमित्त कति मानिसहरूले शङ्का गर्छ, डराउँछ अनि धेरैचोटि अन्य भाषा बोलिसकेपछि कति विश्वासीहरूले अन्य मानिसहरूको तीखो आलोचनाहरू पनि सामना गरेको छ, जसको कारणले गर्दाखेरि उनीहरूले अन्य भाषा बोल्ने कुरा आफ्नो जीवनमा वृद्धि गर्न सकेको छैन। र त्यो शङ्का र त्यो डर चाहिँ एउटा विशेष कुन कारणले पनि हुन्छ भन्दाखेरि कति मानिसहरूले अन्य भाषा बोल्दै गर्दाखेरि के ठान्ने गर्छ भने, मैले बोल्दै गरेको अन्य भाषा के पवित्र आत्माले दिनुभएको नै अन्य भाषा हो त, या त मैले मेरो हृदयमा कल्पना गरेर पो कुनै शब्दहरूलाई मैले मेरो मुखबाट उच्चारण गरिराखेको छु कि भन्ने कुरा उनीहरूले ठान्दछ। तर आज यदि हामीले रोमी 8 अध्यायको 26 पदमा ध्यानसँग पढ्यौँ भनेदेखिलाई त्यहाँनिर चाहिँ पवित्र आत्माले चाहिँ कसरी चाहिँ हाम्रो शब्दहरूले बयान गर्न नसक्ने कुराहरू चाहिँ अन्य भाषाद्वारा चाहिँ परमेश्वरको अगाडि प्रकट गर्नुहुन्छ भन्ने कुरालाई त्यहाँ स्पष्टसँग बताइएको छ। यस्तो लेखिएको छ। औ त्यसै गरी आत्माले पनि हाम्रो दुर्बलतामा मद्दत गर्नुहुन्छ, किनभने जसरी प्रार्थना गर्नुपर्ने हो हामी त्यसरी गर्न जान्दैनौँ तयार, तर बयान गर्न नसक्ने स्वरले आत्मा आफैले हाम्रो निम्ति अन्तर्विन्ती गर्नुहुन्छ। अब हृदयको कुरा खोजी गर्नेले आत्माको मन के छ भनी जान्नुहुन्छ, किनकि परमेश्वरको इच्छा अनुसार उहाँले पवित्र जनहरूको निम्ति अन्तर्विन्ती गर्नुहुन्छ। यहाँनिर हामीले बुझ्न पर्छ एउटा कुरा, एकजना परमेश्वर हुनुहुन्छ, दोस्रो पवित्र आत्मा, अनि एउटा व्यक्ति र त्यो व्यक्तिको आत्माको विषयमा यहाँनिर बताइएको छ। त्यो व्यक्तिले उसको समझले त्यो यस्तो किसिमको सुस्केरा, यस्तो किसिमको हृदयको भावना जसलाई चाहिँ उसले एउटा मानव शब्दद्वारा प्रयोग बयान गर्न सक्दैन, व्यक्त गर्न सक्दैन, जसलाई यहाँ सुस्केरा भनेको छ। र त्यो सुस्केरा, त्यो हृदयको सुस्केरा जो चाहिँ हाम्रो हृदयको के भनौँ त्यो बोझ या भनौँ त्यो हाम्रो यस्तो किसिमको फिलिङ्स, यस्तो किसिमको भावना जसलाई हामी हाम्रो शब्दमा हामी बयान गर्न सक्दैनौँ, व्यक्त गर्न सक्दैनौँ। अनि त्यो कुरो जब हामी परमेश्वरको अगाडि बोल्न चाहन्छौँ त्यस समयमा हाम्रो समझको शक्तिले त्यो काम गर्नु नसक्दाखेरि चाहिँ हाम्रो आत्माले परमेश्वरसँग त्यो शब्दहरू बयान गर्नको लागि पवित्र आत्माले आफ्नो भूमिका खेल्नुहुन्छ। यस कारणले गर्दाखेरि वास्तवमा पवित्र आत्माको बप्तिस्मा पाएपछि बोलिने अन्य भाषालाई चाहिँ म चाहिँ हृदयको भाषा भनेर बुझाउने गर्दछु। किनभनेदेखिलाई प्रेरित पावलले यो कुरो बताउँदछ कि हाम्रो हृदयले, हाम्रो यो समझले गर्ने प्रार्थना अलग्गै हुन्छ अनि आत्माले गर्ने प्रार्थना अलग्गै हुन्छ। पहिलो कोरिन्थी 14:15 अनुसार आत्माले गर्ने प्रार्थना र त्यहाँ समझले गर्ने प्रार्थनाको विषयमा बताइएको छ। र रोमी 8:26, 27, 28 मा अहिले पढ्दाखेरि हाम्रो दुर्बलताहरूमा, हाम्रो आत्मालाई हाम्रो दुर्बलताहरूमा सहायता गर्नको निमित्त पवित्र आत्माले जुन हामीलाई सहयोग गर्ने भूमिका खेल्नुहुन्छ, हाम्रो आत्माले आत्मालाई सहायता गर्छ। रोमी 8:16 यो कुरो बताउँदछ नि हैन, कि हामी परमेश्वरको सन्तान हौ भनी आत्मासँग आत्मा आफैले हाम्रो गवाई दिनुहुन्छ। भन्नुको मतलब चाहिँ एउटा व्यक्तिको हृदय या भनौँ आत्माको चाहिँ परमेश्वरसँग सीधा सम्पर्क हुन सक्छ। जब हामी शब्दद्वारा प्रार्थना गर्छौं, त्यो शब्दद्वारा प्रार्थना गर्दा चाहिँ हाम्रो हृदयको कुराहरू समझको माध्यमबाट परमेश्वरको अगाडि पुगिराखेको हुन्छ। तर जब हाम्रो कतिवटा भावनाहरूलाई, हृदयको कुराहरूलाई जब हामी समझको भाषाद्वारा व्यक्त गर्न सक्दैनौँ, तब त्यहाँनिर पवित्र आत्माले यस्तो भूमिका खेल्नुहुन्छ जसद्वारा चाहिँ हाम्रो हृदयको भावनाहरू चाहिँ परमेश्वरको अगाडि पवित्र आत्माले पुर्याउनुहुन्छ। त्यति बेला चाहिँ त्यहाँ अन्य भाषाको जन्म हुन्छ। र म के भन्दछु भनेदेखिलाई यसलाई जब मेरो हृदयको त्यो भावनाहरू मेरो समझको भाषामा म व्यक्त गर्न सक्दिनँ, जब मेरो हृदयको त्यो भावनाहरू मेरो हृदयबाट बगी निस्कन्छ, त्यो फिलिङहरू जब परमेश्वरको अगाडि म पोखाउँदछु, त्यति बेला त्यहाँ अन्य भाषाको जन्म हुन्छ। र यो चाहिँ एउटा हृदयको भाषा हो। र जब मानिसहरूले त्यो शङ्का गर्छ, मैले बोल्दै गरेको अन्य भाषा के पवित्र आत्माले दिनुभएको अन्य भाषा हो कि म मेरै आफ्नै कल्पनामा मैले शब्दहरू बनाएर मैले ओठले उच्चारण गर्दैछु? या कतिजना मानिसहरूले चाहिँ यो पनि विचार गर्दो रहेछ कि मैले बोल्दै गरेको अन्य भाषा के संसारको कुनै भाषा हो भनेर। त आज म तपाईहरुलाई के भन्न चाहन्छु भनेदेखिलाई, हामीले पवित्र आत्माको बप्तिस्मा पाएपछि बोलिने अन्य भाषाको संसारमा कुनै डिक्सनरी छैन। अनि यो भाषा रहस्यमय भाषा हो। यो कुनै स्वर्गको भाषा पनि हुन सक्ला, संसारको हुन सक्ला, नहुन पनि सक्ला। तर मुख्य कुरो चाहिँ यो होइन कि मैले कुन चाहिँ देशको भाषा बोल्दैछु या मैले के भाषा बोल्दैछु। मुख्य कुरो चाहिँ यो चाहिँ परमेश्वर अनि मानिसको आत्माको बीचको सम्बन्धमा हाम्रो भावनाहरू जब बगी निस्कन्छ त्यो चाहिँ अन्य भाषा हो। तर विभिन्न भाषाको वरदानहरूमा बोलिने ती भाषामा यो कुरो पाइँदैन। यदि पहिलो कोरिन्थी 12 अध्यायको 10 अनुसार एउटा व्यक्तिले कुनै अन्य भाषा बोल्दैछ भनेदेखिलाई त्यो भाषा संसारको कुनै पनि भाषा हुन सक्छ। किनभनेदेखिलाई यो दुईवटा भाषा बोल्नुको पछाडि पनि एउटा उद्देश्य छ। पवित्र आत्माको बप्तिस्मा पाएपछि बोलिने अन्य भाषाको उद्देश्य यो चाहिँ एउटा व्यक्ति परमेश्वरसँग बोल्दछ। यो परमेश्वर र एउटा बोल्ने व्यक्तिको सोझो सम्पर्क हो। एउटा व्यक्तिको आत्माको परमेश्वरसँगको सोझो सम्बन्ध हो। र यसै कारणले गर्दाखेरि यो पहिलो कोरिन्थी 14 अध्यायमा त्यो भाषाको लागि के भनेको छ भनेदेखिलाई 2 पद अनुसार, किनकि अन्य भाषामा बोल्नेले मानिसहरूसित होइन तर परमेश्वरसित बोल्दछ, किनकि कसैले बुझ्दैन तर आत्मामा रहस्यकै कुरा बोल्दछ भनेर त्यहाँ बताइएको छ। र यो भाषा पवित्र आत्माको बप्तिस्मा पाएपछि बोलिने अन्य भाषा यो सोझो हाम्रो आत्माको पितासँगको सम्बन्धमा हामीले हाम्रो आत्माद्वारा बोल्ने भाषा हो। तर पवित्र आत्माको वरदानमा प्रयोग गरिने अन्य भाषा चाहिँ परमेश्वरले एउटा व्यक्तिको तर्फबाट समुदायको निमित्त बोल्नुहुने अन्य भाषा हो। फरक यो छ यहाँनिर। पवित्र आत्माको वरदान अनुसार बोलिने अन्य भाषामा परमेश्वरले एउटा व्यक्तिलाई, एउटा अगमवक्तालाई प्रयोग गर्नुहुन्छ र उहाँले आफ्नो सन्देश त्यो व्यक्तिको माध्यमद्वारा समुदायको लागि, एउटा व्यक्तिको लागि बोल्नुहुन्छ। यसै कारण प्रेरित पावलले त्यो भाषाको चाहिँ अनुवाद हुनुपर्छ भन्नुभयो। र जब परमेश्वरको सन्देश त्यो विभिन्न भाषाको वरदानको माध्यमद्वारा एउटा व्यक्तिले बोल्दछ, तब वचनले भन्दछ ती सुन्ने मानिसहरूमा त्यो वचनले सुधार ल्याउँछ। र यो दुईवटा भाषा बोल्नुको पछाडिमा परमेश्वरले यो दुई प्रकारको उद्देश्यहरूलाई राख्नु भएको छ। र पहिलो खुड्किलो चाहिँ अन्य भाषा पवित्र आत्माको बप्तिस्मा पाएर बोलिने अन्य भाषा नै हो। जब हामी यो पहिलो अनुभवमा आउँछौँ, जब हामी यसलाई बोल्ने, हामी बोल्नको लागि हामी वृद्धि गर्छौँ बोल्ने, तब चाहिँ हामी बिस्तारैसँगले पवित्र आत्माको वरदानहरूतर्फ अगाडि बढ्दै जान्छौँ। र जब हामी पवित्र आत्माको बप्तिस्मामा पाइने अन्य भाषा बोल्न पोख्त हुन्छौँ, हामी यसको निमित्त परिपक्व हुन्छौँ, तब हामी आत्माको संसारमा भएको अन्य परिस्थितिहरूलाई, हरेक चिन्हहरूलाई हामी छुट्याउन सक्छौँ। परमेश्वरले दिन चाहनुभएको अन्य भाषाहरूलाई हामी प्राप्त गर्न थाल्छौँ। तब त्यो भाषामा बोलिने भाषाहरू चाहिँ कुनै पनि भाषाहरू हुन सक्छ। र यस प्रसारणमा मैले अन्य भाषाको विषयमा जुन कुराहरू बताइराखेको छु, यो एउटा सोसियल नेटवर्किङ साइटमा मैले पठाउन पर्ने भएको भाग भएको कारणले गर्दाखेरि यदि मैले यसलाई लामो समय बनाएर बोले भने यो इन्टरनेटको साधन भएको कारणले यसलाई तपाईहरुको बीचमा पुर्याउन मलाई कतिवटा असुविधा हुन्छ, जसको कारणले गर्दाखेरि अब म यो प्रसारणलाई यहाँनिर राख्दैछु। अन्य भाषाको विषयमा आउँदो प्रसारणमा म फेरि यो कुरोलाई बताउने छु कि पेन्टिकोसको दिनमा बोलिएको अन्य भाषा चाहिँ कसरी मानिसहरूले बुझेको थियो अनि कसरी चाहिँ त्यहाँनिर त्यो 16 प्रकारको अन्य भाषा ती मानिसहरूले बोलेका थिए।
ती विषयहरूमा र अन्य थप कुराहरू म यसमा अर्को प्रसारणमा म ल्याउँदैछु र आजको प्रसारणमा यो भागलाई म यतिमै राख्दछु र मेरो यो सेवकाईको लागि परमेश्वरमा तपाईहरुले प्रार्थना गरिदिनुहोस् र आजको यो सन्देशद्वारा परमेश्वरले तपाईहरु सबैजनालाई धेरैभन्दा धेरै आशिष दिएका हुन्। जय मसीह।